दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमसेना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा आफ्नो भाग्यलाई नै विशेष गरिकन जित्ने गर्दछन् यस्ती स्त्रीहरूले जुन महान हुने गर्दछन् सज्जनवृन्द, जसको भाग्य अत्यन्त राम्रो हुने गर्दछ, विशेष गरिकन यी पाँचवटा राशि हुने स्त्रीहरूको यानि महिलाहरूको, लेडीहरूको सज्जनवृन्द अत्यन्त राम्रो भाग्य लिएर जन्म लिएकी हुन्छन्। यस्ती महिलाहरूले आफ्नो जीवनकालमा भरपूर रूपमा सफलता प्राप्त गर्दछन्। जीवनमा धेरै दुःख कष्टका बावजुद पनि उनीहरूले सुखलाई अनुभूति गरेका हुन्छन्। आफ्नो मेहनत परिश्रमले धेरै धन पनि आर्जित गर्ने गर्दछन् आफ्नो जीवनकालमा सज्जनवृन्द। चाहे विवाह गरिसकेपछि दाम्पत्य जीवन पश्चातका दिनहरूमा होस्, चाहे त विवाहभन्दा अघि नै किन नहोस् सज्जनवृन्द, वैदेशिक कार्यदेखि लिएर एजुकेसन क्षेत्रदेखि लिएर हर क्षेत्रमा भरपूर मात्रामा सफलता प्राप्त गर्दछन् यस्ता प्रकारका स्त्रीहरूले सज्जनवृन्द। जो पाँचवटा राशिहरू हुने स्त्रीहरू अत्यन्त भाग्यशाली हुने गर्दछन्, जो अति नै आफ्नो जीवनकालमा धेरै धनहरू कमाउने, मान प्रतिष्ठा इज्जतदेखि लिएर हर चिजहरूको प्राप्ति गर्दछन् यी स्त्रीहरूले सज्जनवृन्द। त ढिलो नगरिकन सुरु गरौँ, कुन कुन राशि हुने स्त्रीहरू हुन् त सज्जनवृन्द? विशेष गरिकन ती भाग्यशाली छोरी मान्छेहरू जसले आफ्नो भाग्यलाई चम्काउँदछन् सज्जनवृन्द जीवनमा धेरै कुराहरूमा, हर क्षेत्रमा सफलताका लागि डटेर परिश्रम गरिकन अगाडि बढिराखेका हुन्छन् ती स्त्रीहरू सज्जनवृन्द। कसरी सफलता प्राप्ति हुन्छ भन्नेतिर हर दम हर कदम लागि परेका हुन्छन् ती स्त्रीहरू, ती छोरी मान्छेहरू। त कुन कुन राशिका हुन् त? विशेष गरिकन पहिलो राशि रहेको छ मेष राशि सज्जनवृन्द। जीवनमा धेरै दुःख कष्ट मेहनत गरिकन अगाडि बढ्ने राशिभित्र एउटा रहेको छ मेष राशि। मेष राशि हुने स्त्री जति पनि महिला दिदीबहिनी, आमा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू धेरै मेहनती परिश्रमी हुने हुनुहुन्छ सज्जनवृन्द। परिश्रम गर्दै अन्ततः सफलता पनि प्राप्ति गर्नुहुन्छ। विशेष गरिकन बुद्धिजीवी हुने गर्दछन् मेष राशिका व्यक्तित्वहरू, थोरै रिसा स्वभावका पनि हुने गर्दछन् है मेष राशिका स्त्रीहरू सज्जनवृन्द। तर अनुहार एकदम कान्तिमय हुने गर्दछ, गोलाकार अनुहार हुने गर्दछ र भाग्यशाली पनि हुने गर्दछन्। अत्यन्त आफ्नो भाग्यले जितेर खाने गर्दछन् सज्जनवृन्द। जीवनमा परिश्रम सँगसँगै मेहनत सँगसँगै जीवनमा सफलताका लागि हर कदम उठाउने हुँदछन् आफ्नो जीवनकालमा, विशेष गरिकन मेष राशि हुने स्त्री जातिहरूले सज्जन अथाह लाभ प्राप्ति गर्दछन् जीवनमा। धनका क्षेत्रमा होस्, चाहे वैभवका क्षेत्रमा होस्, चाहे आफ्नो हर प्रकारका कार्यहरूमा सफलता प्राप्तिका लागि जस्तो सुकै चुनौतीको पनि सामना गर्नको लागि तयार हुँदछन् सज्जनवृन्द। जीवनमा ठुलो सफलता पनि प्राप्ति गर्दछन् मेष राशि हुने स्त्रीहरूले सज्जनवृन्द। यदि हजुरहरूको राशि पनि मेष राशि छ भनेपछि कृपया कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव, जय माता लक्ष्मी, जय भोलेनाथ लेख्न सक्नुहुनेछ। भोलेनाथको कृपा रहनेछ सज्जनवृन्द। अर्को राशि रहेको छ विशेष गरिकन अत्यन्त सफलता प्राप्ति गर्ने र विशेष गरिकन दोस्रो नम्बरको राशि रहेको छ जीवनमा अथाह सफलता प्राप्ति गर्ने स्त्रीहरू भित्रमा विशेष गरिकन स्त्रीहरूले सफलता गर्दछन् यी राशि भएका सज्जनवृन्द। त्यो राशि रहेको छ मिथुन राशि सज्जनवृन्द। हो दर्शकवृन्द, मिथुन राशि हुने जति पनि छोरी मान्छेहरू हुन्छन् उनीहरूले पनि आफ्नो विशेष गरिकन भनेको कलाले गलाले खाने हुन्छन्। आफ्नो गलाले कलाले भरपुर मात्रामा आफ्नो मेहनत उजागर गरिकन आफ्नो जीवनमा ठुलो धन दौलत पनि प्राप्ति गर्दछन्, सफलता पनि प्राप्ति गर्दछन्। तर जस भने फिटिकै पाउँदैनन् है। मिथुन राशि हुने स्त्रीहरूले जस भने फिटिकै पाउँदैनन् सज्जनवृन्द। त्यो चाहे विवाह गरिसकेपछि होस् चाहे अघि होस्, उनीहरूले जस चाहिँ पाउन्नन्, तर कार्यमा खटेर डटेर लाग्ने हुँदछन्। अत्यन्त यी मिथुन राशिकी स्त्रीहरू अत्यन्त भाग्यशाली हुने गर्दछन्। आफ्नो कलाले सबैको मन जित्ने हुँदछन् सज्जनवृन्द। आफ्नो जीवनमा ठुलो सफलता पनि प्राप्ति गर्दछन् मिथुन राशि हुने स्त्रीहरू, महिला दिदी बहिनीहरू सज्जनवृन्द। विशेष गरिकन अर्को राशिमा जाउँ। अर्को राशि रहेको छ विशेष गरिकन जीवनमा ठुलो सफलता पनि प्राप्ति गर्ने, भाग्यलाई पनि जित्ने सज्जनवृन्द, चुनौती दिन सक्ने राशि रहेकी छन्। विशेष गरिकन भनेको कन्या राशि हुने जति पनि स्त्रीहरू छन्, कन्या राशि हुने स्त्रीहरू जीवनमा ठूलो सफलताका लागि आफ्नो काम कर्तव्यलाई एकदमै निष्ठापूर्वक पालना गर्ने हुँदछन् सज्जनवृन्द। भरपूर मात्रामा सफलता प्राप्तिका लागि निष्ठापूर्वक कार्य त गर्दछन् नै र अन्तमा सफलता पनि प्राप्ति गर्दछन्। विशेष गरिकन भनेको कन्या राशि हुने स्त्रीहरू सज्जनवृन्द जीवनमा लाभ हानि बेहोर्दै दुःख कष्ट जस्तो सुकै स्थितिमा पनि आफ्नो सफलता चाहिँ प्राप्ति गरेरै छोड्छन्। विशेष गरिकन कन्या राशि हुने स्त्रीवर्गहरूले सज्जनवृन्द मान प्रतिष्ठा धन वैभव हर चिजहरू प्राप्ति गर्दछन् सज्जनवृन्द। कन्या राशि हुने स्त्रीहरूले पनि विशेष गरिकन जीवनमा ठुलो सफलता प्राप्ति गर्ने गर्दछन्, तर जस चाहिँ फिटिक्क पाउन्नन्। सानो कुरामा चित्त दुखाउने बानी हुन्छ सज्जनवृन्द। सानो सानो कुरामा चित्त दुख्दछ विशेष गरी कन्या राशिकै स्त्रीहरूको चाहिँ। जति पनि कन्या राशिका स्त्रीवर्गहरू हुनुहुन्छ, महिला दिदीबहिनीहरू हुनुहुन्छ, आमा दिदीबहिनीहरू हुनुहुन्छ, सानो कुरामा चित्त दुखाउने, मन चाहिँ सफा हुन्छ है, कोमल एकदम कारुण्य भाव हुन्छ सज्जनवृन्द कन्या राशि हुने स्त्रीहरूको। र भाग्यशाली पनि हुँदछन्, जीवनमा ठुलो सफलता पनि प्राप्त गर्दछन्, एजुकेसन क्षेत्रमा पनि राम्रो आफ्नो प्रतिभाको दखल देखाउने हुँदछन्। त्यसपछि अर्को राशि रहेको छ विशेष गरिकन भनेको कुम्भ राशि हुने स्त्रीहरू पनि अत्यन्त भाग्यशाली हुन्छन्, तर दुःखले कहिल्यै छोड्दैन सज्जनवृन्द। कुम्भ राशि हुने स्त्रीहरूलाई दुःखले कहिल्यै छोड्दैन, चाहे विवाह गरिसके पश्चात होस् चाहे अगाडि होस्, दुःखको भुमरीमा हिँडिराख्नु पर्दछ र अन्तमा सफलता चाहिँ जरुर प्राप्ति गर्छन् विशेष गरिकन कुम्भ राशि हुने स्त्रीहरूले सज्जनवृन्द। जीवनमा धेरै मान प्रतिष्ठा धन वैभव हर चिजहरू त प्राप्ति गर्छन् नै कुम्भ राशि हुने स्त्रीहरूले। आफ्नो कार्यदक्षताले कार्यकुशलताले सबैलाई खुसी बनाउन, खुसी तुल्याउने काम गर्दछन् सज्जनवृन्द, खुसी तुल्याउने खोज्दछन् र सफलता पनि प्राप्ति गर्दछन्, विजय पनि प्राप्ति गर्दछन्। कुरा काट्ने चाहे हजारौँ व्यक्तिहरू भए पनि उनीहरूले हाँसी हाँसिकन हर कोही कार्यलाई सफलता प्राप्ति गराउन खोज्दछन् सज्जनवृन्द कुम्भ राशि हुने स्त्रीहरूले। चाहे दाम्पत्य जीवनमा गइसकेका को होस्, उनीहरूको जीवनमा कष्टकर स्थिति त हुन्छ नै, सुख शान्तिको कहिलेकाहीँ अभाव भए जस्तो स्थिति पनि हुन्छ विशेष गरी कुम्भ राशिका स्त्रीहरूलाई, तर अन्तमा सफलता चाहिँ अत्यन्त मिठो हुन्छ सज्जनवृन्द। अति नै राम्रो धन कमाउने, मान कमाउने, इज्जत प्रेस्टिज कमाउने हुँदछन्, विशेष गरिकन भनेको भाग्यशाली पनि हुँदछन् यस्ता स्त्रीहरू, विशेष गरिकन कुम्भ राशिका स्त्रीहरू सज्जनवृन्द। अर्को राशि रहेको छ विशेष गरिकन भनेको नाम दाम सबै चिजहरू कमाउने मीन राशि रहेको छ सज्जनवृन्द। मीन राशिका स्त्रीहरूले पनि विशेष गरिकन महिला वर्गहरूले जीवनमा ठुलै कृति प्राप्ति गर्छन् गर्न त, तर जस फिटिक्कै पाउनन् सज्जनवृन्द। जति पनि मीन राशिका स्त्रीहरू छन् उनीहरूले जस फिटिक्कै पाउनन्, जतिसुकै काम गरे पनि जस चाहिँ जिरो। काम अत्यन्त गर्छन्, मेहनत अत्यन्त गर्छन्, सबैको भलो चिताउँछन्, तर आफू दुःखको भुमरीमा फसिराखेका हुन्छन्, मेहनत गरिराखेका हुन्छन्, कष्ट झेलिराखेका हुन्छन् मीन राशिका भाग्यशाली स्त्रीहरूले सज्जनवृन्द जीवनमा। यही कारणले होला सायद ढिलो भए पनि उनीहरूले सफलता पनि प्राप्ति गर्दछन्, किनकि धैर्यताको फल अत्यन्त मिठो सुन्दर हुने गर्दछ भनिन्छ सज्जनवृन्द। त्यो भएका कारणले मीन राशि हुने व्यक्तित्वहरू निकै एजुकेटेड हुने पनि गर्दछन्, जीवनमा मल्टी ट्यालेन्ट हुने पनि गर्दछन् र सफलता पनि प्राप्ति गर्दछन्, धन वैभव पनि प्राप्ति गर्दछन्, महाकरोडपति पनि बन्दछन् सज्जनवृन्द जीवनमा। तर जस चाहिँ फिटिक्क पाउनन् विशेष गरिकन मीन राशि हुने स्त्रीहरूले पनि सज्जनवृन्द। आजको विशेष नयाँ कार्यक्रममा हामीले पाँचवटा राशिहरूको अर्थात् महिला छोरी मान्छे स्त्रीवर्गहरूको अर्थात् भाग्यमानी हुन्छन् भन्ने विषयमा चर्चा गऱ्यौँ सज्जनवृन्द। पुनः नयाँ एपिसोडमा नयाँ कार्यक्रमका साथमा म सुधाकर प्रकाश तिमिल्सिना उपस्थित हुनेछु सज्जनवृन्द। कहाँदेखि हेरेर साथ दिनुहुन्छ, हजुरहरूको राशि पनि कुन कुन छ, जिज्ञासा आफ्नो कृपया कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस् भन्दै हर हर महादेव भन्न चाहे। ओम नमः शिवाय।